आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पछिल्लो क्रममा पब्लिक विशेष हामीले मेला महोत्सव केन्द्रित बनाइरहेका छौँ। पोखरामा महोत्सवको यति बेला लहर चलेको अवस्था छ। हिजो मात्रै माघको 1 गते लेखनाथ महोत्सवको समापन भएको छ। पौषको 25 गतेदेखि माघको 7 गतेसम्म युनाइटेड क्लबले आयोजना गरेको पोखरा महोत्सव भने चलिरहेको अवस्था छ। आजको पब्लिक विशेष मैले पोखरा महोत्सवको जुन महोत्सव स्थल छ, यो अमरसिंह स्कुलको चौर, त्यो ठाउँबाट तयार गर्ने प्रयास गर्नेछु। आज यहाँका केही व्यापारी व्यवसायीहरूसँग पनि मैले कुराकानी गर्नेछु, जसले यो ठाउँमा स्टल लिएर आएर राख्नुभएको छ, उहाँसँग पनि कुराकानी गर्नेछु र केही क्लबका आयोजक कमिटीका पदाधिकारीहरूसँग पनि जोडिनेछु भने केही स्टेजमा भएका सांस्कृतिक कार्यक्रमको लाई पनि मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। पब्लिक फोके टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर सर।
तपाईँ टिकट व्यवस्थापनको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर, म टिकट व्यवस्थापन संयोजक पूर्ण कुमार श्रेष्ठ।
अहिले कस्तो छ अवस्था
अहिले टिकट व्यवस्थापनमा चाहिँ जुन 12औं पोखरा महोत्सव थियो त्योभन्दा धेरै राम्रो छ अहिले।
हो?
हजुर,
यो भिडभाड देख्दाखेरि कतिवटा काउन्टरबाट टिकट वितरण गरिराख्नु भएको छ अहिले?
12औं पोखरा महोत्सवसम्म हाम्रो चाहिँ एउटा मात्रै टिकट काउन्टर हुन्थ्यो भनेदेखि अहिले हामी भिडभाडलाई अलिकति मध्यनजर गरेर चाहिँ हामी चारवटा टिकट काउन्टर चाहिँ चलाइरहेका छौँ।
तपाईँहरू त्यो अनलाइन सिस्टमबाट पनि टिकट बुकिङ गराउनुहुन्छ नि होइन? के छ त्यसको प्रक्रिया?
टिकट चाहिँ अनलाइनबाट पनि गरिरहेको छौँ हामी, घरैमा बसेर पनि अनलाइन टिकटहरू पनि काट्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ काउन्टरमा आएर देखाए मात्रै हुन्छ, त्यो मात्रै चाहिँ टिकटहरू रिसिभ गर्न सकिन्छ।
त्यो हरेक मेला महोत्सवहरूमा एउटा कुरा जोडिन्छ के, एउटा टिकट खरिद गरेर भित्र छिर्ने मान्छे हुन्छ, दर्शक हुन्छ होइन? एउटा मान्छे हुन्छ जो पास उसले प्राप्त गरेको हुन्छ, हो? त्यो पास र टिकट तपाईँहरू कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी छुट्याउनु भएको छ?
अब यसो हुन्छ, पासको चाहिँ हामीले चाहिँ महोत्सव सुरुभन्दा अगाडि नै केही दिन अगाडि नै हामीले चाहिँ जुन स्थललाई दिनुपर्ने, क्लबको जुन आजीवन सदस्यलाई दिनुपर्ने, जुन समितिहरूलाई दिनुपर्ने पासहरू हामी पहिल्यै दिइसकेका हुन्छौँ भनेदेखि अब टिकट काट्नेहरू जुन भिजिटरहरू आउँछ जुन महोत्सव अवलोकनको लागि, उहाँले चाहिँ टिकट काटेर अनलाइनमा या अफलाइनमा टिकट काटेर चाहिँ मात्रै भित्र इन्ट्रीहरू गर्न पाउँछ।
अब अलिकति शारीरिक रूपमा अपाङ्गता हुनुभएका व्यक्तिहरू हुनुहुन्छ होला, ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ होला यहाँ हेर्न आउने दर्शकको रूपमा होइन? उहाँहरूलाई यो लाइनमा बसेर यो भिडभाडमा टिकट लिन गाह्रो हुने होला र कतिपय मेला महोत्सवहरूले ज्येष्ठ नागरिकहरू, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ टिकटहरू निःशुल्क गरेको अवस्था पनि रहेछ। त्यस्तो केही गर्नु भएन तपाईँहरूले?
हामीले 13औं पोखरा महोत्सवमा चाहिँ हामी पत्रकार सम्मेलन पनि भनेका छौँ, जुन कि 5 वर्ष तलको चाहिँ बच्चाहरू र एकल महिला र चाहिँ वृद्धहरूलाई, अपाङ्गहरूलाई, दृष्टिविहीनहरूलाई चाहिँ र सरकारी जागिरकोहरूलाई हामी निःशुल्क रूपमा चाहिँ हामी टिकटको व्यवस्थापन गर्छौँ। टिकट काट्नु पर्दैन, उहाँहरूले कार्ड देखा मात्रै हुन्छ र चाहिँ वृद्ध भत्ता खाइरहेको छ, एकल महिला छ भने पनि उहाँहरूले चाहिँ टिकट काट्नु पर्दैन, फ्रीमा इन्ट्री गर्न पाउनुहुन्छ र सर्टकटबाट पनि युज गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ।
अब यसको सञ्चालक पनि तपाईँ आफै हुनुहुन्छ।
हजुर,
होइन, यो कन्सल्टेन्सीको हो। यो चाहिँ कस्तो छ ल भन्नुहोस् त। तपाईँ आफै युनाइटेड क्लबको मेम्बर पनि हुनुहुन्छ, यहाँनिर लिएर आएर तपाईँले आफ्नो स्टल पनि राख्नु भएको छ, अनि यहाँ तपाईँले भाग्यशाली 12 जनालाई निःशुल्क भाषा कक्षाको अवसर भनेर पनि भन्नुभएको छ होइन? यहाँ दर्शकहरू अथवा आवश्यक परेका विद्यार्थीहरू आउने जाने त्यस्तो के गर्नु भएको छ?
यस्तो छ, हामीले चाहिँ भिजन लिङ्क एजुकेसन कन्सल्टेन्सी भनेर हामीले चाहिँ म चाहिँ योभन्दा 12 वर्ष अगाडिदेखि मैले एचआर कम्पनी पनि चलाउँछु र सँगसँगै अहिले चाहिँ हामी केही वर्ष अगाडिदेखि भिजन लिङ्क एजुकेसन कन्सल्टेन्सी जुन कि नेपालको ट्रेन्ड भनेको अब बाहिर नगइकन सम्भव नहुने स्थितिहरू आइरहेको छ, त्यो कारणले गर्दाखेरि अब चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामी चाहिँ एजुकेसनको लागि विदेशमा जानेहरूलाई चाहिँ हामी परामर्श दिनको लागि र भिसा प्रोसेसिङको लागि हामी काम गरिरहेका छौँ। भनेदेखि अब चाहिँ जुन पोखरा महोत्सवमा राख्नुको उद्देश्य भनेको भिजिटर जति पोखरा महोत्सवमा आउँछ उहाँहरूलाई चाहिँ केही शिक्षाको बारेमा पनि हामी केही जानकारी दिनुपर्छ, केही होइन सहुलियत रूपमा चाहिँ हामी चाहिँ भाषाहरू सिकाउनु पर्ने हुन्छ भन्ने कारणले गर्दा हामी चाहिँ यो स्टलहरू राखेका छौँ र हामी पोखरा महोत्सवको प्रायोजक पनि हो।
ए, यहाँ यस्तो किसिमको कन्सल्टेन्सीको स्टलहरू अहिले 13औं संस्करणमा यो महोत्सव स्थलमा कतिवटा छ?
लगभग पोखरा महोत्सवमा स्टल चाहिँ कन्सल्टेन्सीको यो मात्रै हो, यो मात्रै हो।
यो मात्रै हो।
हामीले चाहिँ के व्यवस्थापन गरेका छौँ भन्दा पहिले हामी आयोजकसँग सल्लाह के अरे सम्झौता गर्दाखेरि हामी चाहिँ प्रत्येक जुन भिजिटर आउँछ पोखरा महोत्सव उहाँहरूलाई चाहिँ प्रत्येक दिनमा एकजनालाई चाहिँ निःशुल्क रूपमा भाषा पढाउने र गोला प्रथाबाट हामी घोषणा गर्ने र प्रत्येक जतिजना भिजिटर हुन्छ हाम्रो जुन फर्महरू भरिरहेको हुन्छ फर्म चाहिँ निःशुल्क रूपमा भर्ने हो, कुनै पनि पैसा लाग्दैन। उहाँहरू भर्ने जतिलाई हामी 40% डिस्काउन्टमा चाहिँ हामी क्लासहरू सञ्चालन गरिरहेका छौँ। र भाषा भन्ने कुरा चाहिँ अनिवार्य छ अहिले, जुन कि हामी चाइनामा चाहिँ अब कुनै व्यापारको लागि जान्छौँ भने चाइनिज भाषा चाहिन्छ, कुनै जापानमा जान्छौँ भने जापानिज भाषा चाहिन्छ, कोरियामा जान्छौँ कोरियन भाषा चाहिन्छ भनेदेखि कुनै अब एब्रोडको लागि जानको लागि आइएल्स पिटीहरू चाहिन्छ। त्यो कारणले पनि हामी भाषा चाहिँ अनिवार्य छ अहिले।
ए हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो 13औं संस्करणको पोखरा महोत्सव कस्तो चलिरहेछ?
अब महोत्सव आजसम्म राम्रो छ। हिजो जस आज सातौँ दिन भयो। जस यो जुन हाम्रो युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने जुन मूल नारा छ, त्यो साथमा हाम्रो एजेन्डा स्वास्थ्य, शिक्षा र खेलकुद पर्यटक भएको हुनाले जस हाम्रो पोखरा दर्शकले र वरिपरि भएको क्षेत्रले जुन हाम्रो एजेन्डा छ त्यसैलाई लिएर यो चाहिँ यो माहौल, यो तपाईँको महोत्सवको नि महोत्सवको माहौल चाहिँ भइरहेको छ।
यहाँ जति पनि स्टलहरू छन् होइन, कति छन् टोटल स्टल अहिले यहाँ?
यहाँ 250वटा
250वटा स्टलहरू छन् होइन। त्यो 250वटा स्टलहरूमा केही न केही व्यवसाय बोकेर केही न केही व्यापार गर्छु भनेर आउने व्यवसायीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ होइन। तपाईँहरू त आयोजक टिम हरेक दिन जानुभयो होला, बेलुका पख कस्तो छ व्यापार भनेर बिहान पख जानुभयो होला, उहाँहरूसँग नियमित रूपमा भेटघाट गर्नुभयो होला। उहाँहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ? सन्तुष्ट खुसी हुनुहुन्छ, व्यापार एकदमै ठिक छ भन्नुहुन्छ कि ओहो गाह्रो भयो भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँले अब हजुरको मुख्य प्रायोजकको, सहप्रायोजकको, प्रायोजकको स्थल छँदैछ। त्यसमा चाहिँ कृषिको छ होइन, अरू चाहिँ सामग्री खेलकुद सामानहरूको छ। त्यसपछि कपडा लत्ता, कपडा भाँडा कुराहरू सबै आफ्नो ठाउँको पर्यटकको ठाउँहरू स्थलहरू छ। ती सबैलाई चाहिँ म चाहिँ फुर्सद भएको बेला माहौल मिल्दाखेरि व्यवसाय कस्तो छ तपाईँहरूको, हामी त त्यो पोखरा दर्शकवासीले गर्दा हामी त्यसै सफल भएका पनि छौँ। उहाँहरूको व्यवसाय कस्तो छ, हामीले त यो भित्र एउटा अङ्ग भएको हुनाले यो महोत्सवभित्रको यो स्थल भनेको हाम्रो गहना हो। उहाँहरूको व्यवसाय कस्तो छ, के छ र कतिको आम्दानी भएछ, कस्तो छ, पोहोरभन्दा अहिले कस्तो छ भन्दा अलिक राम्रो छ भन्ने चाहिँ उहाँहरूको त खुसी भएर चाहिँ जानकारी पाएको।
त्यस्तो गुनासोहरू चाहिँ।
गुनासोहरू छैन।
अब भोलि के के हुँदैछ यहाँ? भोलिको आकर्षणहरू त्यस्तो केही छ?
भोलिको आकर्षकहरू
अब स्टेजमा चल्ने त नियमित रूपमा त्यही भयो होइन?
त्यही भयो, स्थानीय राष्ट्रिय चाहिँ कलाकार आउनुहुन्छ, त्यही छ।
ए है, हुन्छ, धन्यवाद यहाँलाई।
हस्त फल।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पहिलो पटक चाहिँ यो अस्ट्रिच चरा लिएर आउनु भएको रहेछ तपाईँहरूले, यो कहाँबाट लिएर आउनु भएको?
हजुर, यो बुटोलबाट आएको।
बुटोलबाट। एउटा मात्रै छ है।
एउटा मात्रै छ।
यो हेर्नको लागि दर्शकहरू कतिको आउनु भएको छ?
दर्शकको उल्लेख्य उपस्थिति भएको छ, किनभने यो जटायु प्रजातिको संसारकै अग्लो चरामा पर्छ। यसले कस्तो छ यसको बारेमा बुझ्न पनि दर्शकको अलिकति उल्लेख्य उपस्थिति रहेको छ। यो एउटा पोखरा महोत्सव आकर्षकको रूपमा रहेको छ।
अब यसलाई केले खास के के खाने गर्दो रहेछ? यहाँको वातावरण, यहाँको मौसममा यो जीवित रहन सक्ने रहेछ कि रहन्छ, के रहेछ यो?
यो सक्छ यो, किनभने यो हुन त यो प्राय यो डिजर्ट एरियामा रहने चिज हो र अहिलेको अवस्थामा केही समयको लागि चाहिँ यो रहनु छ। अहिले पनि यो पोखराको तापक्रमसँग यो पनि सुट गर्दो रहेछ। अहिले हामी ल्याउँदाखेरि पनि त्यति बिरामी पनि छैन, स्वस्थ छ, हिँडिरहेछ, उफ्रिरहेछ।
एकदम यो वातावरण पनि यो सुट हुँदो रहेछ भन्ने कुरा वास्तवमा यो जानकारी दिन पनि यो चराको प्रदर्शनी गरिएको हो।
केही न केही नयाँ चाहिँ हुन्छ पोखरा महोत्सवमा होइन? अब यो अस्ट्रिच ल्याउनुपर्छ भन्ने कन्सेप्ट सोच चाहिँ कहाँबाट आयो?
यो त नयाँ के दिने के ल्याउने भन्दै सोचिरहँदाखेरि अब हामीले वन्यजन्तुलाई प्रदर्शनी गर्न नमिल्ने भएको कारणले यो चरा चाहिँ अहिले यो व्यावसायिक रूपमा चाहिँ नि यो बुटोलको तिलोत्तमा नगरपालिकामा चाहिँ यो यसको व्यावसायिक फर्मै छ। त्यो फर्मबाट चाहिँ नि यो घरपालुवामा आइसकेको कारणले गर्दाखेरि हामीले ल्याएका हुन् त। यो विदेशतिर त यसमा बसेर सवारी पनि गर्छन् होइन, त्यसले गर्दाखेरि यसको प्रतियोगितै हुन्छ होइन। चढेर यसको एकदम यो पनि अहिले 8 फिट अग्लो छ र 120 केजी यसको वेट छ। त्यसले गर्दा एउटा मान्छेलाई सजिलै यसले बोकेर हिँड्न सक्छ यो चराले।
भनेपछि यो बेलुका यत्तिकै छोडिदिनुहुन्छ तपाईँहरू?
यो यस्तै हुन्छ अहिले।
खासमा के के खाँदो रहेछ यसले?
यसले किरा फट्याङ्ग्रा अनि जराहरू अनि यो दुइटै हुन्छ, यो मांसाहारी पनि हो शाकाहारी पनि हो। यसले प्रायः चाहिँ यो काउली बन्दाहरू होइन सबै खान्छ यसले, नखाने चिज यसो केही पनि छैन। यो दुइटैमा पर्छ, यो मांसाहारी पनि हो र शाकाहारी पनि हो।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद छ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो कुन गाडीको सोरुम हो, के अरे स्टल हो यो?
यो हाम्रो ओमोडा ज्याक हो।
ए हो।
हजुर,
ग्राहकहरू आउनुहुन्छ
इन्क्वायरीको लागि त आइराख्नु भएको छ। अहिले अब यो मेलाले गर्दा फेरि अब टेस्ट ड्राइभ पनि मिलेन, त्यसैले इन्क्वायरी मात्र हुनुहुन्छ। अब सोरुममा भिजिट गर्छु भन्नुभएको के अरे धेरैजना हुनुहुन्छ।
यहाँ आउनुहुन्छ, सोधपुछ गर्नुहुन्छ, इन्क्वायरी गर्नुहुन्छ। टेस्ट ड्राइभ यहाँ छैन, त्यसको लागि चाहिँ हामी सोरुममै आउँछौँ भन्नुहुन्छ।
हजुर, अब यहाँ ठाउँ पनि छैन के अरे टेस्ट ड्राइभको लागि, त्यसैले इन्क्वायरीको लागि चाहिँ आउनुभएको छ, टेस्ट ड्राइभको लागि चाहिँ हुनुहुन्न अहिले।
यो चाहिँ कस्तो खालको गाडी हो यो?
यो हाम्रो मेन अफ रोडको लागि भनेर आएको इभी हो। अहिले इभीहरू त मार्केटमा धेरै नै देखिसकेछ, तर पनि अब इभीमा अफ रोडको लागि भनेर ग्राउन्ड क्लियरेन्स बढी भएको आएको छैन मार्केटमा। अब हाम्रो चाहिँ यो मेन हाम्रो नेपालको बाटोलाई मध्यनजर गरेर अफ रोडको लागि भनेर निकालेको 200 एमएमको ग्राउन्ड क्लियरेन्स भएको।
यो एकपटक चार्ज गरिसके पछाडि, फुल चार्ज गरिसके पछाडि कति किलोमिटर चल्छ
यो 400 किलोमिटर
यसको? त्यो जस्तो यो पछिल्लो क्रममा अलिकति प्रब्लम आइरहेको थियो नि त, जस्तो इभी भेहिकलहरू जति पनि छ त्यसलाई चार्जिङ स्टेसनहरू नहुनु होइन, त्यस्तो प्रब्लमहरू केही हुन्छ? त्यस्तो
हुँदैन। अहिले त ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू पनि खुलिसकेछ। हाम्रो आफ्नै सर्भिस सेन्टर छ, त्यसैले हाम्रो सर्भिस सेन्टरमै चार्जिङ स्टेसन राखेर चार्जिङ स्टेसनको सुविधा पनि मिलिसकेको छ। अब अरू ठाउँ ठाउँमा पनि भइरहेको छ। अहिले के सजिलो गराइदिएको छ भने एउटा एप हुन्छ, त्यो एपमा चाहिँ हामीले डाउनलोड गरेर कुन कुन ठाउँमा चार्जिङ स्टेसन खाली छ भनेर हेर्न सकिन्छ। अनि कति किलोवाटको छ, अब ठुलो किलोवाटको चार्जमा चाहिँ यो 30 मिनटमा चार्ज हुन्छ, एसी र डिसी भन्ने हुन्छ। अब डाइरेक्ट गर्दाखेरि चाहिँ 30 मिनटमै चार्ज हुन्छ यो। अब ठुलो किलोवाटले 30 मिनटमा हुने भयो। यसमा 7 किलोवाटको ब्याट्री चार्जर पनि आउँछ। अब घरमा गर्दा त टाइम लागे पनि केही भएन, बेलुका हालेर सुत्दा पनि भयो। बाहिर हिँड्दाखेरि चाहिँ अब ठुलो किलोवाटकोले गर्दाखेरि ठुलो किलोवाटकोले गर्दाखेरि चाहिँ 30 मिनटमै चार्ज हुन्छ।
30 मिनटमै फुल चार्ज हुन्छ।
हजुर, 30 मिनटमै फुल चार्ज हुन्छ।
अनि यहाँनिर रहेछ नि यो गाडी, यो चाहिँ कस्तो हो?
यो चाहिँ ओमोडा हो, यो चाहिँ लग्जरी कम्फर्टेबलको लागि भनौँ।
ए कति छ यसको मूल्य चाहिँ?
यसको चाहिँ 62 लाख।
यसले चाहिँ एकचोटि फुल चार्ज भइसके पछाडि कति किलोमिटर दिन्छ?
यसले त झन् 430 रेन्ज दिन्छ।
430 किलोमिटर।
हजुर हजुर, अझ कुनै कुनैले त 430 प्लस पनि दियो भन्नुभएको छ, किनकि यो कम्फर्टेबलको लागि बनाएको। अब अफ रोडमा भन्दाखेरि कम्फर्टेबल बाटोमा त कम नै खाने भयो, यो त स्वाभाविक कुरै भयो। त्यसैले यसले चाहिँ 430 फुल दिन्छ, कसै कसैले 430 प्लस पनि दियो भन्नुभएको छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।
बुवा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो परमबहादुर सुनार।
यो स्टल तपाईँको हो?
हजुर,
पहिलाको वर्ष पनि राख्नु भएको थियो स्टल।
राखेको छु हजुर।
यहाँ के के कुरा पाइन्छ बुवा?
यहाँ हजुरको हाम्रो जाने औजार, कृषि औजारमा सब कुरा पाउँछ सर।
यो तपाईँहरूको आफ्नै उत्पादन हो?
हाम्रो हातको कला हो सबै हजुर, हस्तकला हाम्रो हजुर।
ए कति वर्ष भयो तपाईँले यो उत्पादन गर्न थालेको?
मैले एउटा, मेरो त होइन तर म काम गर्ने हो, मैले गर्नु थालेको 17-18 वर्ष भयो।
ए 17-18 वर्षदेखि यही काम गरिरहनु भएको।
बढी त भयो, तर जाने मैले पनि त्यो राखेको छु।
यो पोखरामा कुन ठाउँमा छ?
यो हाम्रो जाने तपाईँको जाने दोकान हाम्रो क्यासिङ पुल छ, मनपाल चोकको छेउमा छ, पुलको मुखमा छ।
ए
तर हाम्रो खास कारखानाको चाहिँ बगरमा छ हजुरको, बगरमा छ, तर त्यहाँ पनि छ, बगरमा पनि छ, शिक्षा कार्यालयको अगाडिपट्टि हजुर।
ए कारखाना बगरमा। ए त्यहाँ पनि किन्न पाइयो, यहाँ आएर पनि किन्न पाइयो हो?
पाइयो पाइयो पाइयो।
अनि यहाँ व्यापार कस्तो छ त बुवा?
व्यापारहरू त्यस्तै मोटामोटी मध्यगिनी छ, पहिला जस्तो छैन।
पहिला जस्तो छैन है?
छैन छैन छैन।
हो, मान्छेहरू आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ कि?
एउटा सामान किन्न 5 जना आउँछ नि, एउटा सामान हेर्दा त छानेर एउटा दाम भन्छ, त्यहाँ छोडेर गइदिन्छ।
हो है, कसले लानुहुन्न?
कसैले लिएर जान्छ, कसैले लाँदै लान्न, लानुहुन्न।
ए
कर लाउने कुरो भएन सर।
एभरेजमा दैनिक व्यापार के कति हुन्छ? लगभग यति हुन्छ भन्ने केही अनुमान?
दैनिक व्यापार जाने तपाईँको जाने परि आयो भने त त्यसै 30-40 पनि जान्छ, कोही दिन 15 पनि जान्छ, कोही दिन 10 पनि जान्छ।
ए हो है।
हजुर, यसको ठेगान छैन।
जस्तो तपाईँलाई एउटा सानो कुरा सोध्छु म, अब यो दिउरी होइन, यो एउटा तयार गर्नको लागि कति समय लाग्छ, कति दिन लाग्छ?
हजुर हजुर, यो दिनको कुरा हुन्न सर, यो किनभने यो मसिनबाट बन्ने चिज हो।
ए अँ,
हातबाट बनाउँदाखेरि दिनमा चाहिँ 5-6 वटा भन्दा बढी भएन।
हातले बनाउँदा,
हजुर, हातले बनाउँदाखेरिमा
मेसिनबाट बन्दा चाहिँ
अलिक छिटो धेरै 15-20 पिस निक्लन्छ।
तपाईँकोमै छ मेसिन?
छैन, हाम्रोमा छैन, हामी खरिद्ने हो,
ए तपाईँहरू चाहिँ हातले बनाउनुहुन्छ?
हातले बनाउने, यही हातले मुठीले बनाउने हो। हजुर हजुर, हस्, मेरो पनि धन्यवाद छ सर है।
ए ल बुवा, यहाँलाई धेरै धेरै धन्यवाद है।
निधारैमा टिकी टलक, सुनताली नानीको मुहार झलक। निधारैमा टिकी टलक, सुनताली नानीको मुहार झलक। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
लागेको निशाना ट्याक्कै मैतिर, लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ए माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन।
ए माया हाम्रा बा लाहुरे पल्टन काश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा। भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा।
बाघको बन्दुक लुकाइदिनु सानो तिमीले सुटुक्कै, टोक्ने कुकुर बाँधिदिनु आउँछु म त लुसुक्कै।
जुनेली रात कहाँ कहाँ जुनले थाहा पाउला, छिमेकीले चोर भनेर खेद्दा चाल पाउला।
ए माया यो ठिटो घर मानेर बस्दैन, भातै धुलो बस्दैन, हातै समय तानौला, पिरतीले तिमीलाई बानौला। हातै समय तानौला, पिरतीले तिमीलाई बानौला।
पाल्पालीलाई ढाका टोपी, बागलुङेलाई गोटा, यति राम्रो पैसा जोबान कसलाई दिने हो त सानी। सम्मानी तिमी बिना जिन्दगी जन्नानी, सम्मानी तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
केटीहरू सिधा सादा हुन्छन्, बाहिर दुःख देखाउँदैनन्, बरु एक्लै रुन्छन् पराना।
यहाँ कि बाहिर? बाहिर कुन ठाउँमा त? अघि यहीँ आएर किन जुत्ता चाहिँ कहाँ लाउनु भएको तपाईँले? यहीँ लाउनु भएको। उहाँको आफ्नै भाइले जुत्ता किन ल्याउनु भएको थियो, त्यही भएर यहीँ उहाँले बाहिर भने यहीँ बाहिरै हाम्रो पसलहरूमा ल्याउनु भएको, यहीँ मेलाको पसलमा। त्यसैले आज एकदम हिरो देख्नु भएको छ, बत्ती बल्ने। अनि सर हजुरले एकचोटि फेरि नमस्कार दिनु पर्यो ल। मान्छे सानो भयो भने भोलि चाहिँ कडा छ हजुर। अनि हजुरको नाम पनि भनिदिनु पर्यो। हजुर मनोज के? कसरी गर्दा सबै देख्ने छ ल। अनि हजुर कति वर्ष हुनुभयो? हेर्नुहोस् त, मनोज गोर्खाली 23 वर्षको मान्छे, मैले यसरी हातमा उठाएको छु। हेर्नुहोस् के गर्ने, कति 5 केजीको रहेछ मोरो। जे भए पनि हलुका रहेछ एक्सर्साइज गरेर त कस्तो मजाले हातको यो अम्लमा बसिरहेको। ल बस्नुहोस्। भयो बिहे गरेको छैन? ल जा खत्तमै भएछ त, बिहे नगरिकन बस्नु भएको रहेछ। ल ठिकै छ, 23 वर्ष। अनि किन सर बिहे चाहिँ किन नगर्नु भयो तपाईँले? केटी नपाएर। हेर्नुहोस् त, ल टेन्सन लिन पर्दैन। हाम्रो यहाँ पोखरा महोत्सवमा चाहिँ तपाईँले भने जस्तो हाम्रो चेली बहिनीहरू हुनुहुन्छ, समाजसेवी हुनुहुँदो रहेछ। ल एकदमै धेरै धन्यवाद। अनि सर मोरले बिहा गरेपछि के गर्दैछ सोधिहालौँ, अब यो समय पनि कम छ। ल सर बिहे गरेपछि के के गर्नु त हो? के पाउने रे? छोरा छोरी हाफ दर्जन पाउने रे। ल अझ बोलाउँदैछ, गएर सामान ल्याउनुहोस्। हेर्नुहोस् त, संसारकै होचो मान्छे भन्दा अहिले दोस्रोमा हुनुहुन्थ्यो, पहिला उहाँ हुनुहुन्थ्यो, अहिले अर्कोले उहाँलाई जित्नुभयो। पहिला चाहिँ चन्द्रबहादुर डाङ्गी हुनुहुन्थ्यो, त्यसै गरी खगेन्द्र थापा मगर हुनुहुन्थ्यो, त्यसै गरी अर्का दिपेन शाह हुनुहुन्थ्यो। नाताले म चाहिँ यसो बोलिदिन्छु, सहयोग गरिदिन्छु। उहाँको आफ्नै भाइ हुनुहुन्छ, कुनै फोटो खिच्दा कसैले 5-10 रुपियाँ दिनुहुन्छ, उहाँ त्यसैमा खुसी पनि हुनुहुन्छ होइन। एउटा हामीले चिया खाएर सिद्धाउँछौँ, खाजा खाएर यसो सिद्धाउँछौँ भन्ने एउटा भगवान् जस्तो व्यक्तिले हामीले एउटा माया गर्नुहुन्छ भन्दै अब म मनोज गोर्खालीको छोटो मिठो गीत लगाइदिनु होला। हाम्रा साउन्डम्यान दाजु ओम दाजुलाई पनि धेरै धन्यवाद, त्यसै गरी हाम्रो मिडिया दाजुहरूलाई पनि धेरै धन्यवाद भन्दै यो सम्पूर्ण टिमलाई धेरै धन्यवाद भन्दै अब म मनोज सरको गीत लगाउनेछु। प्लिज कुन गीत सर? म हुँ नेपाली बाबु गीत लगाइदिनु होला प्लिज।
कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, आमा, दाजुभाइ, दिदीबहिनी, सानसानो बाबु नानीहरू। नाच्नु होला है त सबैजनाले। मुना मदन राधा कृष्ण अनि मजनु लैला, मुना मदन राधा कृष्ण अनि मजनु लैला, तिमी र म भेटेको पहिला, रम रम मारौटी, तिम्रो रूपै करौती, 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 तिम्रो रूपै करौती। यहाँहरू सबैजनाको रूप एकदम राम्रो राम्रो देखिरहेको छु है मैले। साबुन बन्न नखोज छँदैछौ नि हिरा, साबुन बन्न नखोज छँदैछौ नि हिरा, यसै पनि पारेको छौ मुटु चिरा चिरा, रम रम मारौटी, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, हो कि होइन? रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महोत्सवबाट तयार गर्ने काम गरेँ। यो महोत्सव पौष 25 गतेदेखि सुरु भएको छ, माघको 7 गतेसम्म सञ्चालन हुनेछ। यो ठाउँबाट आज मैले केही आयोजक कमिटीका, आयोजक क्लबका पदाधिकारीहरूसँग पनि कुराकानी गरेँ, केही व्यवसायीहरूसँग, केही स्टलहरूमा गएर पनि कुराकानी गरेँ भने केही स्टेजमा भएका गतिविधिहरूलाई पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने काम गरेँ। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेरामा विवेकलाई धन्यवाद भन्दै मलाई भने बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।